पठाउनु मिल्यो नि त होइन, बाबालाई चाहिँ पठाउनु मिल्यो नि फेरि।
आफू नेपाल नगएपछिसम्म त्यो मजा आउँछ र भने यार, त्यत्रो पैसा कमाएको पैसा के गर्छ यहाँ बसेर कसलाई देखाउनु?
कसलाई देखाउनु त्यो पैसा होइन?
कस्तो मिठो मिठो कुरा गर्छ दाइ।
हो भने यस्तो कमाएर नेपालमा सुन्नु न, सुन्नु, कमाएर तिमीले नेपालमा चहलपहल दिन पाएन भने त्यसको महत्त्व छ छैन नि त।
ऊ त बस्छु भन्छ यार। चहलपहल भन्दा नि आफ्नो
चहलपहलै त हो नि त्यो भनेको, सो अफ क्या भन्नु किसिमको
त्यही त यहाँ।
तिमी यहाँ सोअफ गर्न आएको त नि, नेपालमा सोअफ गर्नको लागि नि यहाँ युके आएको तिमी।
इन्डाइरेक्टली एउटा त्यो छ।
त्यही हो क्या।
अब तिमीले नेपालमा ठुलो घर बनाउँछौ, अब गाडी किन्ला के गर्ला त सो अफ हो नि त।
खाना बस्नु त मैले 20,000 खाए पुग्छ कि।
सोअफहरू म आफ्नो स्ट्यान्डर्ड मेन्टेन गर्न भन।
जो त्यो जे हो भने भयो, त्यो शब्दमा नजाऊ नि तिमी।
पोलाइट बोल न, त्यो भ्लग बनाइरह के बनाएर
तिमीलाई तिम्रो अब त्यो 20-25 रुपियाँ जागिर खान त तिमीलाई नेपालमा कहिले भोको बसेको थिएन नि त, पुगिरहेको थियो त, किन आउनु पर्ने छ?
त्यो थिएन बरु हो। म चाहिँ यहाँ भोको बसेँ यहाँ त आज।
बेसी कुराहरू त त्यो हो त, हामी आएर भोको बस्यो अरे, 30 लाख तिरेर आएर भोको बसेको अब।
धन्न एउटाले ल्याएको रहेछ ग्यास्ट्रिकको औषधि र अर्कोले बिस्कुट ल्याएको रहेछ, ठिक।
हामी पनि गुरुद्वारा जानुपर्छ होइन?
गुरुद्वारा भनेर आउनु त आज सिधै 366मा चढ्नु
खै जाने होइन।
अहिलेसम्म रेस्टुरेन्ट के कहाँ के भन्थ्यो अरे, म्याकडोनल्ड्स भन्दै थियो, गेडा लाग्छ म्याकडोनल्ड्स भन्दै थियो।
त्यस्तो मलाई फाइन लाग्छ।
अहिले फेरि गुरुद्वारा
म्याकडोनल्ड्स सस्तो ठाउँ हो क्या, महँगो लाग्यो म्याकडोनल्ड्स भनेको।
बिस्तारै कमाएपछि खाम्ला नि अहिले के होला त।
म्याकडोनल्ड्स यहाँ सस्तो हो क्या एकदम। त्यो महँगो सोचिरहेको छु म्याकडोनल्ड्स भनेको।
अब हामी नजाने मान्छे, गरिब मान्छे त्यसो
उसले गएर खाएको हो त कि गफ दिएको हो?
खाएको हो क्या,
दाइ त जानुहुन्छ।
हो
म त कफी र बर्गर खाएको क्या,
बर्गरलाई कति पर्ने रहेछ
3.99 को थियो,
एउटा बर्गरलाई?
ठिकै हो त नि।
को
अब यस्तो सानो बाटो छ है गाइज।
फाइभमा बर्गर र कफी क्या
के खानुहुन्छ?
माल
खाएको कि एकपल्ट अस्ति भोक लागेको थियो, सिरेर खाइदिएको।
दाइ त फेरि राति राति घुम्नुहुन्छ नि त, 1-2 बजी आउने हो रुममा।
एक्लै काम खोज्नु जान्छ नि,
अँ खै कता कता घुमेर टिकटक बनाएर आउनुहुन्छ।
काम खोज्नु हो, मलाई थाहा छ।
दाइ त लास्ट हुन्छ।
म त निद्रा लाग्दैन, रातिभरि निद्रा लाग्दैन, के गर्नु बस्नु
म नि जाँदा लाग्दैन, मोबाइल चलाइबस्छ मान्छे।
गाडीमा।
खतरा रहेछ त यार, राति राति घुम्नु।